हेलो गाइस, आज चाहिँ अब हामी ओ मिस्टर सोम, हामी चाहिँ आज कहाँ जाँदैछौँ अरे? अबुधाबी घुम्न जाँदैछौँ आज हामी। अब पहिला हामी चाहिँ यहाँबाट
भोलि गर्ने हिँड्न लागेको भने छैन, अबुधाबी हिँड्न लागेको अरे।
पहिला हामी यहाँबाट खाजा खान्छौँ, ब्रेकफास्ट। त्यसपछि हामी यहाँबाट प्रस्थान गर्दैछौँ। एक घन्टापछि पुग्नेछौँ हामी। चार भाइ आजको यात्रा।
पिक्चर का।
ओहो हो हो, हमारे लिए। गाइस, अब हामी यहाँबाट ब्रेकफास्टको लागि रेडी भइसकेको अवस्था, ब्रेकफास्ट
आइसकेको अवस्था।
आइसकेको अवस्था। झ्याप्पै। भाइ, अंदर गर्मी है, गर्मी है।
नहीं, पूरा एसी आइसल्यान्ड है।
गर्मी जगह में गर्मी है करके पूछता है।
ल खाउँ है त। तिमी त अघि खाइसक्यो, के खाउँ भन्नु उता?
खानेकुरो र अगाडि राखेर को हेरेर बस्छ नि?
क्या?
अब चिसो भइसक्यो।
ल गाइस, फाइनली खाजासाजा खाएर हामी गाडीमा चढिसकेको अवस्था हो। हामी चाहिँ लाग्यो है। हाम्रो पाइलट साहब हुनुहुन्छ त, पाइलट। सम।
पाइलट पाइलट साहब रुमको न्यू मेम्बर।
प्यासेन्जर हामी त।
न्यू मेम्बर हो।
पुरानै भयो नि रुममा त। हुनेकै लुटेका अरे, नहुनेको लुटेन, भाले गर। हामीलाई के तातो न भुटु।
यस्तो चाहिँ यहाँको रुल्स भनेको यस्तो छ, फास्ट ट्र्याक भनेको कसैले छुँदैन हो, सिधा छोडिदिएर हुन्छ। फास्ट ट्र्याक कसैले युज गर्दैन। अबुधाबीको रोड चाहिँ अलग कलर चेन्ज भएको, येलो कलर। त्यो ग्रिन चाहिँ के बनाएको चाहिँ?
यो चाहिँ यहाँदेखि यहाँसम्म।
यो इतिहाद रियल खासमा त यो के अरे कार्गो होइन, कार्गोहरूको लागि।
तिमी निद आएको छौ?
गाडीमा झकझक झकझक गर्दा झन् त्यो गाडीमा अलि जस्तो हुने।
मलाई खतरा ह्यान्डसम देख्दो रहेछ त।
नेकको सेपा जस्तो देख्यो।
मार्ला सेर्पालाई भिडियो हेरेर। अब हामी चाहिँ फाइनल्ली मन्दिर आइपुगेको अवस्था लगभग भनौँ।
हिन्दू पाप्सको मिनिङ चाहिँ के? बम बम भोले। मुस्लिमहरू हामी गाउँमा भित्र चाहिँ शिवलिङ्ग नै।
अब चाहिँ हामी मन्दिरको इन्ट्रान्समा इन्ट्री भइसकेको अवस्था।
पार्किङमा त्यो इन्ट्रान्स।
पार्किङमा त पार्किङ आउनै बाँकी छ। पार्किङ त अझै कति हो कति, पार्किङ ऊ पर छ।
पुलिसहरू गजब छ नि, दुईजना पुलिस बस्दो रहेछ, एउटा सिआइडी, एउटा पुलिस।
बाप्स पार्किङ, बाप्स पार्किङभित्र आइपुगेको अवस्था।
रेजिस्टर गर्नुपर्छ यहाँ।
ल फाइनली हामी आइपुगेको अवस्था, गाडीबाट निस्क्यौँ अब हामी। ओइ हो। ल निस्क्यो, अब हाम्रो गाडी यही हो। ओहो, गर्नुपर्ने रहेछ। फोटो लिँदा मार्छ कि मार्दैन हौ?
एन्ट्री यहाँ चाहिँ स्क्यान गर्नु र स्क्यान गर्नुपर्ने रहेछ हिन्दू मन्दिरको लागि। वाइफाई, ए वाइफाईको लागि रेजिस्ट्रेसन गरेर यहाँ मन्दिरमा पसेर रेजिस्ट्रेसन गर्नुपर्ने रहेछ, त्यही भएर। बुक भइसक्यो, अब ग्रिन आउनुपर्छ अरे, ग्रिन पर्छ।
नगर न जाँदा त्यो।
गाइस अब चाहिँ हामी मन्दिर आइपुगेको अवस्था। यो चाहिँ परको ब्याकग्राउन्डको चाहिँ मन्दिर। हाम्रो गोविन्द चाहिँ हाफ प्यान्ट लगाएर आएकोले गर्दा धोती लगाउनु पर्छ अरे, त्यो धोती लगाउनु गएको छ। धोती लगाएपछि आउनेछ।
यो मान्छेलाई मैले
घुमे जतातै पहिला नेपाल व्हाइट कलरको नि छैन रहेछ। भिडियो बनाएर बसेको छ एउटा।
हो हामी चाहिँ यहाँ चाहिँ छाताको फेसिलिटी हाम्रो पुरेत छ उहाँ, पुरेतलाई मन्दिर पूजा गर्न लिएर हिँड्दैछ हामी।
धोती छ नि, धोती धोती
अब पुरेत बाजे
केटोले उयो गर्यो।
जुत्ता खोलेर त हो त्यहाँ हो कि भित्र छ।
मन्दिर त अब पस्यो हामी यो।
त्यो चिसो छ हौ, त्यो भुइँ टेक्ने ठाउँ छ नि, त्यो चिसो हुन्छ। हो।
यहाँबाट फोटो खिच्नु पऱ्यो, फोटो खिच्नु।
अनि फोटो त्यहीँ खिच्ने र कस्तो दामी।
अब मेरो छाता उडेको फोटो खिच, पण्डितसँग नि खिच्ने।
यहाँबाट
ऊ त्यहाँ राख्नु
मन्दिर आइसकेको अवस्थाकै हामी तर ओहो है यस्तो गर्मी छाता उडेर पनि
ए यताबाट जाम न यार के।
मन्दिर आइसकेको अवस्था।
भन, फोटो खिच्नु यहीँ। अब तिनजना उस्किएछ न सेल्फी। अब उसको भिडियो अब अनि उसो यो सेल्फी हानेको यो यता पनि
ल गाइस अब हामी चाहिँ मन्दिरमा प्रवेश गरेको अवस्था
धेरै तातो भएछ यो, तातो रहेछ यो।
जति तातो हुनुपर्ने त छैन नि।
छैन नगर त्यो
बनाएको होला नि, खिच्नु दिन्छ भनिरहेको छ यहाँ त। अनि भित्र मात्रै भनेको छ, भित्र मात्रै खिच्नु दिँदैन भनेको छ।
तल तातो हुँदै आयो, माथि माथि आएको
यो चाहिँ रातो ठाउँ तातो।
सेतो सेतोमा पुग्दैन।
ल हो मन्दिर आइसकेको अवस्था। अब हामी यहाँबाट चाहिँ अब यहाँबाट भित्र गयो भने चाहिँ अब मन्दिरको अब फोटो भिडियो खिच्नु दिँदैन भनेर यहाँ not allowed भनेर लेखिरहेको छ। त्यही भएर अब हामी चाहिँ गर्दैनौँ भित्र चाहिँ। यति होला आजको हाम्रो। तल छौँ गाइस, दुबईको अबुधाबीमा नेपाली मन्दिर। यो चाहिँ मन्दिरको परिसर, यो चाहिँ तलबाट आउने बाटो, यहाँबाट चाहिँ यता चाहिँ यस्तो ठाउँ रहेछ मन्दिर। मन्दिरको परिक्रमा लिँदैछौँ हामी चाहिँ यहाँबाट।
म त गर्मीले केही हेर्नै सकिनँ यार। आमा हैट, आमा गर्मी।
अभिषेक मण्डप।
खै ल गाइस, आजको मन्दिर दर्शन चाहिँ भइसक्यो। अब हाम्रो अबुधाबी मन्दिर कस्तो गर्मी छ, आँखा हेर्न सकिरहेको छैन है। अब यहाँबाट निस्किनु पर्ने हुन्छ हामी। अब त्यो त अब मन्दिरबाट निस्केको अवस्था, यहाँ चाहिँ गर्मी छ, त्यही भएर अब छाता लिएको अवस्था, छाताको सहाराले अब हामी चाहिँ यहाँबाट बाहिर निस्केर हिँड्दैछौँ। मान्छेहरू छाता ओढ्छन् यसरी हो, म पनि छाता ओढेँ।
भेटी दक्षिणाहरू दिनु छैन, के गरे हो पनि यस्तो। अलि यो चाहिँ अलिक चित्त नबुझ्ने भएको छ।
हेलो गाइस, आज चाहिँ हामी अबुधाबीको मन्दिर दर्शन गर्न आएको, शनिबारको दिन छ। तर घाम चाहिँ अत्यन्तै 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 24वटा घाम लागिरहेछ।
प्रचण्ड छ।
त्यही भएर यहाँको मन्दिरले चाहिँ छाता उपलब्ध गराइरहेको लागि धेरै धेरै धन्यवाद। मन्दिर व्यवस्थापन समितिलाई पनि राम्रै दिएको छ मन्दिरले सेवा सुविधा।
घाम चाहिँ पुष्प कमल हालै, घाम चाहिँ पुष्प कमल हालै,
प्रचण्ड
यानि कि प्रचण्ड।
भयो होला हौ, अब त्यो केही बोल्नै सकिनँ गर्मीले म।
हो, ल ल, म लगेर झोलमा हानिदिन्छु अनि बोल्न सक्छु।
त्यसको लागि धन्यवाद स्पोन्सरको लागि।
अरू केही के चाहिँ सबैभन्दा राम्रो लाग्यो त अनि यो मन्दिरको?
यहाँको मन्दिरको चाहिँ मलाई सबैभन्दा राम्रो लागेको चाहिँ सबभन्दा व्यवस्थापन राम्रो लाग्यो एउटा चाहिँ।
अनि
सेक्युरिटी हिसाबले पनि एकदमै राम्रो, सुरुदेखि नै एकदम पास लिनेदेखि लिएर भित्र इन्ट्री हुनेसम्म पनि एकदम राम्रो सुविधा छ। प्लस यहाँ आएर अब जे भए पनि पानीको व्यवस्था राम्रो छ, छाताको व्यवस्था राम्रो छ, अनि यहाँको स्टाफहरूको पोलाइट
पोलाइटनेस, इन्फर्मेसन,
एकदमै राम्रो, इन्फर्मेसन सर्भिस पनि एकदम राम्रो छ। एकजना हाम्रो इन्डियन साथी हुनुहुन्थ्यो, गाइड नभनौँ होइन, उहाँ एकदम अब यहाँ पुजारी होला सायद, तर हामीलाई यो पञ्चतत्त्वको बारेमा राम्ररी इन्फर्मेसन दिनुभयो उहाँले।
गाइड, जति पनि यहाँ पिल्लरहरू छ त्यसमा कुदिएको के अरे मूर्तिहरूको विशेषताको बारेमा जानकारी दिनुभयो।
मूर्तिहरू त्यहाँको सामान।